म चाहिँ आज मेरो कपाल थाइकट काट्न लागेको होइन। यति यतिको के घाँटी घाँटी यति यतिको कस्तो देख्छ मलाई सुहाउँछ होला? यतिको यतिकोले सुहाउँछ होला?
यति छोटो त कसले काट्छ?
मेरो कुरै सुन्दैन।
किन सुनि त? मैले भने भने चाहिँ के मैले भनेको कुरा
यहाँ यतिको हुन्छ, यतिको।
मलाई थाहा छैन।
यहाँ हेर खुरुक्कै।
हेर्दैन।
यतिको काट्नु पर्छ, यतिको।
कति कराइरहेको के?
कराउँछु, के गर्छु ल, आयो सिङ्गल सिङ्गल यहाँ हेर। झन् कपाल थाइकट काटौँ भन्दा पनि अँ पनि छैन, यस्तो पनि छैन।
ए आफूलाई जस्तो काट्नु मन लाग्यो त्यस्तो काटेर हिँड्ने भइहाल्यो नि, मलाई के सुनाइरह होला?
सुनाउँछु, फोहोर गर्ने होइन है, चोरले लगे जसरी लान्छ र तिम्रो सर्ट मैले लाउँछु र भने के खाले मान्छे हो? Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू ब्लगमा। अनि आज पनि मैले न्यू भिडियो लिएर आइसकेको छु है। अनि आज चाहिँ के भिडियो हुन्छ भने होइन, म चाहिँ विजयलाई प्र्याङ्क गर्न खोजिरहेको छु होइन, प्र्याङ्क गर्न खोजिरहेको। के भन्ने चाहिँ होइन, आज चाहिँ म विजयलाई मेरो कपाल थाइकट काट्छु ल भन्छु कि, अनि विजयले चाहिँ के भन्दो रहेछ है, त्यही रियाक्सन हेर्नलाई चाहिँ कुरेर बस्न ल। विजय चाहिँ कामबाट आउन लागेको थियो, त्यति बेला चाहिँ आइपुग्नै लाग्यो होला, त्यही भएर ऊ आएपछि चाहिँ म उसलाई चाहिँ यस्तो भन्छु कि मेरो कपाल चाहिँ अब त्यही यताउति अलिअलि बनाएर बनाउँछु अनि थाइकट काटिदिन्छु है भन्छु। अनि के भन्दो रहेछ विजयले हेरौँ ल। गाइज म चाहिँ होइन मेकअप गरेर रेडी भइसकेँ है। अनि क्या आज चाहिँ म के गर्न लागेको भने होइन, काले उठ न।
के उठ्न उठ्न गर्छ?
सो म चाहिँ होइन कपाल काटौँ कि भने के काले, उठ न हो।
कपाल चाहिँ किन गर्ने त?
हँ?
कपाल
मलाई झ्याउ लाग्यो यो लामो कपाल त कि।
राम्रो लागेन?
काले कस्तो देख्यो ल भन त?
ओइ राम्रै देख्यो।
चस्माले सुहायो? साँच्चीकै ख्याल ख्याल?
साँच्चीकै हो त।
गाइज यो चाहिँ हिजो किनेको चस्मा कस्तो छ?
हिजो किनेको?
अँ। मेरो त फेस नै सानो छ कि त्यही भएर सुहाउँदैन। आज कपाल काट्नु पर्यो भने के म। काले थाइकट काट्छु ल। कतै खेलेको गेम? मेरो कुरो त केही सुन्दैन।
ओके ओके ओके, सुनिरहेको छु त। तिमीलाई जस्तो काट्न मन लाग्यो काट न, नकाट्नु पर्ने छुइँ हो।
मेरो चाहिँ सबै कपाल त्यो कलरले गर्दा सब ड्यामेज भएर झरिसक्यो, त्यही भएर काट्नु पर्यो भनेर।
कलरले गर्दा ड्यामेज भयो?
हाइलाइटले क्या, केमिकलले ड्यामेज भएको। ए।
धेरै नै लाग्छ।
अहिले मलाई रिस नउठाऊ है। के बोलेको यसलाई याद छैन होला, खोप गेम खेलेर।
कलर बनायो कि जाँठी कस्तो।
कति गेम खेलेको भने?
गेम खेलेर ठाउँमा आएर चाहिँ आफू क्याउ क्याउ गर्छ।
गेम नखेल न।
अनि भर्खर थकाइ लाएर आएर आनन्दले बसेर खेल्दाखेरि के काम?
जतिखेर नि गेम मात्रै खेल्छ। ल। सो म चाहिँ आज मेरो कपाल थाई कट काट्न लागेको होइन। यति यतिको के घाँटी घाँटी यति यतिको कस्तो देख्छ मलाई सुहाउँछ होला? यतिको यतिकोले सुहाउँछ होला?
यति छोटो त कसले काट्छ?
सजिलो हुन्छ नि त अनि कोर्न नुहाउन।
अनि के गर्न सजिलो हुन्छ?
रिसै उठ्छ हौ गेम मात्र खेल्दा त।
अब मैले गेम खेलेर तिमीलाई के गरेँ ल भन ल, रिस उठ्ने।
यहाँ मेरो कुरै सुनेन तिमीले।
के कुरा सुन्नु पऱ्यो मैले अब तिम्रो?
झन् कपाल काट्छु भनेको नि कस्तो सुहाउँछ भन्दा नि ध्यान छैन मेरोमा। मलाई रिस उठ्छ हो। मेरो कुरा ध्यान दिएर सुन यहाँ उठेर छिटो। टिचरले पढाउने बेलामा जसरी ध्यान दिएर सुन्छ नि हो त्यसरी। यहाँ छिटो उठेर मेरो कुरा सुन।
सुन्छ।
छिटो न।
बल्ल बल्ल काम सकाएर थाकेर आएर आनन्दले बसिरहेको।
म नि बल्ल सकेको कि अब लुगा धुनु छ एकछिनमा। छिटो कपाल काटेर भिडियो बनाएर अनि।
आफै काट्ने?
तिमीले काटिदेऊ न।
मलाई त आउँदैन।
काटिदेऊ न।
आए पो काटिदिनु के, बिग्रियो भने नि दोष दिइहाल्छ।
नत्र म आफै काट्छु कि। यसरी बान्ने अनि कैँचीले खिची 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 गरेर काटेको देखाएँ मैले। यसरी यहाँ बाँधेर अनि कैँचीले काट्ने के।
छोटै पार्न लाग्यो?
अँ।
छोटै त नपार।
त्यही भएर उठेर यहाँ कतिको बनाम ठिक्क भन नि राजु, अहिले मेरो कुरै सुन्दैन।
किन सुन्ने त? मैले भने भने नि चाहिँ के, मैले भनेको कुरा
यहाँ यतिको हुन्छ, यतिको।
मलाई थाहा छैन।
यहाँ हेर खुरुक्कै।
हेर्दैन।
खुरुक्कै हेर्छौ कि?
किन हेर्ने?
यतिकोले यतिको हुन्छ।
कोटमा। के थाहा, मलाई थाहा छैन।
मलाई रिस नउठाऊ है। यहाँ हेर न यतिको।
हुन्छ भने नि के, नहुन्छ भने नि के? ल्याङ नहाने लास्टमा के मेरो कुरा सुन्ने भए पो यति उति भनेर भनिरहनु कि?
होइन, भन न, भन्न चाहिँ जे भयो नि। छ्या, म त त्यो देखेर त लाज रिस उठ्यो। गेम बाहेक केही छैन।
मलाई देखेर रिस नउठ्ने दिन कहिले छ र?
कति गेम खेलेको मेरो कुरो सुन्दैन। काट्दै भन्दा नि होइन।
होइन, आउनु परेन मलाई काट्नलाई। होइन, अचम्म कुरा गर्छ यार।
यति काटौँ यति।
ओके, काट्दै त्यति धेरै हुन्छ क्या अलिक।
कतिको? यतिको काट्नु पर्ला, यतिको है। हेरे छैन। अँ अँ अहिले तिम्रै काटिदिन्छु भए, मलाई रिस उठ्यो भने त अहिले।
देखिरहेको छु के। मेरो काटेर फाल्नु।
काटिदिउँ? काटिदिउँ। यहाँ मेरो कुरा सुन्छ कि सुन्दैन जाठा? सो यति काटेँ मैले। अब मिल्यो कि मिलेन हेर त्यहाँ।
मिल्यो।
हेरेको छैन मिल्यो ल नहेरेको मिल्यो।
मिलेकै हो कि।
यता हेरेको छ तिमीले? ए।
काटेको भयो अनि के?
हेरेकै छैन रहेछ त अनि मैले काटेको नकाटेको के। ल खा, मेरो कुरो सुन्दैन ध्यान दिएर। यत्रो काटिसक्यो, अझै यहाँ कतिको काटौँ भनिरहेको छु, सुन्दैन। यति काटेँ मैले, अब मिल्यो कि मिलेन हेरौँ। मेरो कपाल त चाक पुग्दो रहेछ है। है सुन्छ कि सुन्दैन हो मेरो कुरा? हँ?
कति कराइरहेको के?
कराउँछु के गर्छु ल आयो सिङ्गल सिङ्गल यहाँ हेर। हेर्दै हेर्दैन भनेको म त।
के साह्रो नौटङ्की पार्न खोजेको।
यहाँ हेर न मेरो कपाल मिलेछ कि छैन।
किन हेर्नु?
यही काटिदिन्छु, यही कपाल काटिदिन्छु बिचबाट पक्न। जाँट अहिले हाँस्ने नै तिम्रो काल गर्छु। झन् यहाँ हेर्देऊ भन्दा नि होइन, मिल्यो कि मिलेन भनेर।
मलाई के थाहा त मिल्छ कि मिलेन।
कस्तो खाले हो अनि खोज्यो हो खेल्ने अहिले।
गाइज, मैले चाहिँ कपाल काटेको छु अलिकति चाहिँ। कस्तो देखेको छ? मिल्यो कि मिलेन हो? मिलेछ? हँ? ओ काले।
होला।
मासला नकचरा तँलाई काले लान नसकेको।
मिल्या छ क्या, मिल्या छ ल।
हेरे भए पो मिलेछ। ल हेर।
मिल्या छ क्या, कतिचोटि हेर्ने भने कि?
हेरे भए पो। रिसै उठ्छ हौ, मलाई त ध्यान नै छैन जाठा तिमीलाई।
कतिचोटि हेर्ने होला अचम्म लाएर, मिल्या छ त।
अब चाहिँ जानु पर्दैन।
अहिले जाने।
सकिन्छ। के गरेँ रे मैले तिमीले?
हेपेको क्या?
मैले कसरी हेपेँ? तिमीले मलाई हेपेको कि मैले तिमीलाई?
तिमीले हेपेको के?
तिमीले हेपेको मलाई।
मान्छे बल्ल बल्ल काम गरेर आएर कस्तो थाकेर आइरहेको छु। के गरेको छ?
ए, तिम्रो कपाल हेर्नलाई नै तिमीलाई काम 10 एक बारी ढुङ्गै बोकाएको जस्तै भयो, होइन?
कति क्याम क्याम गरिरहेको छ?
मैले त मेरो कपाल हेर्दा कस्तो काटौँ भनेर पनि मैले सोद्धा पनि तिमीलाई त्यस्तो गरौँ भयो, होइन?
मैले तिमीले सोधेर के भयो त? मैले भनेर भनेको जस्तो काट्ने भयो।
होइन?
सोध्नु पर्यो। मैले भने जस्तो अहिलेसम्म के कुरा सुनेको? कपडा किन्न गएँ, यो कस्तो छ हुन्छ? लास्टमा मैले भनेको राम्रो छ भने अर्को लिएर आउँछ। त्यस्तो के त सोधिरहेको।
भए पनि।
हरेक कुरामा आफै डिसिसन लिनु, के सोधिरहेको मलाई?
सोध्छु। मैले सोध्न पाउँदैन? तिमीले भनेको कुराहरू जस्तो लाग्यो मलाई सोध्न त मन लाग्छ नि, कस्तो छ कसरी भनेर। झन् कपाल थाइकट काटौँ भन्दा पनि अँ पनि छैन, यस्तो पनि छैन।
ए, आफूलाई जस्तो काट्नु मन लाग्यो त्यस्तो काटेर हिँड्ने भइहाल्यो नि, मलाई के सुनाइरह अब?
सुनाउँछु, अरू कसलाई सुनाउन जानु?
सुनाए नि काटेर सुनाए भइहाल्यो नि, किन सोधिरहनु पर्यो?
होइन, मसला के साह्रो हेपेको यसले मलाई?
हँ? तेरो आज मैले हेपेँ त?
हेपेकै हो।
तैँले हेप्यो क्या?
तिमीले हेपेको के मलाई? कस्तो काटौँ, कस्तो कतिको छोटो लामो भन्छु।
ब्लेड लगाउनु सोया।
के हो अरे? ड्रेड लग रे?
ब्लेड लगाऊ भनेको के को डेट लग?
ब्लेड लगाऊ रे। लु भयो, त्यो चाहिँ ब्लेड चाहिँ लगायो भने मेरो टाउको त बाङ्गो न बाङ्गो देख्छ। मेरो टाउको मिलेको छैन नि त नि। पहिला एक साइडमा मात्रै सुताएको भएर बच्चा बेलामा। के फेस भन्छ, असमेटिक के के फेस भन्छ नि, हो त्यस्तो छ मेरो फेस चाहिँ, बाङ्गो देख्छ क्यामेरामा, रियल क्यामेरामा। अनि मन नै पर्दैन। रियलमा चाहिँ त्यति साह्रो बाङ्गो देखिँदैन मेरो फेस, है काले? कि रियलमा पनि बाङ्गो छ मेरो फेस? के पनि थाहा हुँदैन तिमीलाई। यत्रो लामो कपाल काटेँ, त्यही पनि देखेन।
देखेको देखेको, त्यहाँ प्लास्टिक माथि राखेको छ, बाहिर लगेर राख्नु।
नाटक पारेको।
काट्ने भए लामै काटेर फाल्ने भए, न्यु रोड लगेर दिने नै भए।
के चाहिँ?
कपाल।
कपाल भने हो, मोबाइल भने हो मैले।
ए मोबाइल भने दिए नदिने हामीलाई के।
के गर्नु, तिम्रो मोबाइल छुनै दिँदैन, गीत सुन्नु एकछिन भन्दा पनि।
ए त्यस्तो।
बुरुक बुरुक उफ्रिँदै आइहाल्छ।
कसरी उफ्रेर आयो त्यसरी चाहिँ चाहिने नचाहिने कुरा त बेसी नगरे हुन्छ।
बुरुक बुरुक उफ्रिँदै आउँछ नि तिम्रो मोबाइल लगेर गीत सुन्यो भने। इस अल्ट्रा।
पहिला पहिला पनि त्यस्तै गर्ने।
नापिस जट्ठा।
मेरो फोन आउँदा दिन्थ्यो तैँले फोन आयो भनेर के को नापिस।
तिमीलाई आफैले त उठाउँदैन थियो, अनि मलाई के दोष दिएको?
मन्दिरभित्रको के, पशुपति मन्दिरभित्र के। सिधा त बस्न है।
माथि पशुपतिको। अनि अघि नै ल्याउने बित्तिकै लगाइदिनु पर्दैन।
नानीले त उयो पो लगेर खाइसक्यो। ए ल्याउने बित्तिकै मसँग बोलेर बसेको थिइस्।
म के गर्दै थिएँ? सो गाइस, हामीले चाहिँ होइन यति धेरै लुगा धोयौँ, बल्ल बल्ल सक्यो लुगा धोएर। अनि अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ।
आज दिउँसो एउटा भाँडा पनि माझेन चाहिँ यार।
झन् सफा गरेँ, सफा गरेपछि मेकअप गरेँ, मेकअप गरेपछि टिकटक बनाउँदै बनाउँदै तिमी आइपुग्यो।
काम चाहिँ हेर्नु छैन।
मम्मीलाई चाहिएको।
ल ज्ञानी भइस्, राम्रोसँग पढ्ने भइस्, ठुलो भइस्, सोचेको सबै पुरा भइस्। ल यो छेत्री बाहुनको तयार।
डर नलागोस् भन्नु न।
तिमीलाई त कहिल्यै डर नलागोस्,
डर नलागोस्, एक्लै सुत्ने बानी होस्, मम्मी बाबा नखोज्ने होस्।
होस्, ज्ञानी होस्, छिट्टै ठुलो होस्, डर नलागोस् भन न रे।
बाबा, सानो मोबाइल खै?
सानो मोबाइल त बनाउनु गएको ठाउँमा पनि बनेन। त्यो फोहोर हाल्ने झोला एउटा ल्याउनु भयो कहाँ छ?
ल गाइस, अब चाहिँ हामी खाना खान लागेको।
K N O P।
त्यस्तो गर्न कसले सिकाएको भन् त?
यो मेरो चल्ने मान्छे।
ल।
चल्ने मान्छेले भने।
अबदेखि त्यस्तो गरेकोमा देख तेरो हातै भाँचिदिन्छु म।
तपाईँको नि देख्यो भने म हात भाँचिदिन्छु, अघिको हात भाँचिदिन्छु।
बराबरै हालेको थियो मलाई र उसलाई। खाना त सिधिसकेको। रिसाएको अनि गिलास त टङ्गै राख्यो त। बुढीले बनाएको, बुढीलाई मलाई चाहिँ यो फर्सी र फर्सीको तरकारी बनाउन आउँदैन कि खासमा, त्यो भएर बुढीलाई बनाउन लगाएको। अनुहार पनि गरेर बसेको छ जति तरकारी बनाउनु काटेकोदेखि लिएर।
मेलिना पहिले जन्मे हो। को गीत गाएर मेरी जबान पनि माथि छेउ।
तिम्रो मम्मीको टोय टोय टोय
होइन, मम्मीको बुढा व्यक्तिको गीत गाएर।
कागज छ त, खाना हालेर खाऊ। पुग्यो।
इसमें
यो फर्सी किन मिठो हुन्छ खासमा?
अहिले त मिठो छ, अस्ति चाहिँ थिएन।
के कस्ती? चराले कुखुराको चल्लाले चारो खाएको जस्तो गरेर खाइरहेको छ।
छिटो मम कर, म त सकिसक्यो।
कस्तो
सँगै खाएको हो, किन पो सकेनौ त? हालिदिन्छु, अहिले हालिदिइहाल्छु नि। के रे, के रे, के भनेको रे तिमीले? हँ, भर्खरै के भने रे तिमीले?
के पनि
आम्मा गाइस होइन, म चाहिँ के भने होइन, विजयले नयाँ लुगाहरू सपिङ गरेर ल्याएको रहेछ है। अनि म चाहिँ देखाउनु पर्यो, अनि कस्तो राम्रो किनेछ लगाएर देखाऊ भने त मलाई त कस्तो भन्यो। आमामामामा,
कस्तो बन्यो?
फोहोर गर्ने होइन है, चोरले लगे जसरी लान्छ रे। तिम्रो सर्ट मैले लाउँछु र भने के खाले मान्छे हो?
भन्ने त नि होइन कोको।
अबै मैले उसको सर्ट चोरेरै लाउने जस्तो न मैले उसको सर्ट लाउन। कस्तो राम्रो ल्याएको रहेछ लगाऊ भनेर यहाँ भिडियो बनाउन लगाएको छु त कस्तो रहेछ, यहाँ लगाउ न, कति राम्रो रहेछ। मलाई यस्तो मन पर्यो यो।
रातिको 8:30 भइसक्यो अनि यहाँ एउटा भाँडा छ त माझेछ।
ल यो लगाऊ, म आफै माझ्छु भाँडा त। हेरौँ न, फर्स्ट टाइम मेरो सोल्टीको यति राम्रो देखेर के, यति राम्रो सपिङ गरेको देखेर म यहाँ खुसी भइरहेको छु के।
के हो मैले सपिङ गरेको होइन,
हँ होइन, ए तिमीले किने होइन?
मेरो सरले लिनुभयो।
सरले पो हो? खै आऊ त हेरौँ कस्तो राम्रो रहेछ के। हेर्नु त कति राम्रो के। खै लगाऊ त।
किन लाउनु त?
छ्या, यो काले त भनेको नि सुन्दैन। खै हेरौँ यो कस्तो रहेछ। काले त अनि लुगाको त मालामाल हुने भयो त, अब त सपिङ गर्नै नपर्ने भयो त,
कहिले चाहिँ किन्थ्यो अब त?
अब झन् किन्नै नपर्ने भयो भने के। कस्तो रहेछ खै यता आऊ हेरौँ, यता आउनु। वा खै
बाबा खोल्दैन।
यता हेर त, खतरा हिरो देख्यो त हो मेरो सोल्टीलाई त।
देख्छ हावा कुरा नगरे, धेरै मस्का नलगाऊ।
खै खै केटीहरूले आँखा लाउँछन् होला हो, ह्यान्डसम भएको छ भाइ नि। मेरो सोल्टीलाई आँखा लाउँछ होला केटीहरूले।
आँखा लगाइदिए त हुन्छ नि, राम्रै।
अनि तपाईँले
राम्रै हो रे।
अनि के त, रातिको यति भइसक्यो, यत्रो टाइम भइसक्यो, एउटा घरमा एउटा दाल पनि बसालेको छैन।
अब ल अब म भाँडा मोल्छु के। सो गाइज होइन, मैले चाहिँ के हिजो चाहिँ होइन विजयलाई पुरा प्र्याङ्क गर्न खोजिरहेको थिएँ। के भनेर भने चाहिँ मेरो कपाल छोटो हाइकट काट्छु भनेर भनेको होइन। अनि विजयको चाहिँ कस्तो रिएक्सन आउँछ होला भनेर म चाहिँ हेर्न लागेको थिएँ, तर त्यस्तो खासै रिएक्सन नै केही दिएन। अनि तिमीलाई जस्तो काट्न मन लाग्छ त्यस्तै काट न पो भन्यो हो मलाई त। अनि सो अनि कस्तो लाग्यो होइन हजुरहरूलाई हाम्रो भ्लग चाहिँ? अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला, जो जो नि हुनुहुन्छ सब्सक्राइब गरिदिनु भएको छैन सबैले सब्सक्राइब गर्नु होला। अनि फेरि मैले चाहिँ आफ्नै कलेक्सनको लुगाहरू लगाइरहेको छु होइन। क्यामी यहाँ यो क्यामी चाहिँ मेरै कलेक्सनको हो, कस्तो छ। अनि के भन्छ विजयले चाहिँ त्यस्तो खास रिएक्सन चाहिँ केही पनि दिएन, प्र्याङ्क गर्न खोजेको, मेरो प्र्याङ्क पनि प्र्याङ्क त भएन, के भयो भयो। सो अब म अरू प्र्याङ्क गर्न कोसिस गर्नेछु। के प्र्याङ्क गर्छु चाहिँ थाहा छैन। मैले अलिकति चाहिँ काटेको, कपाल काट्नु नै थियो मलाई अलिकति चाहिँ, तर विजयलाई चाहिँ म प्र्याङ्क गरेर थाइकट काट्छु भनेर भनेको, तर त्यस्तो खास रिएक्सन केही पनि दिएन है। सो अब यो भ्लग चाहिँ मैले इन्ड गर्नको लागि मात्रै इन्डिङ भ्लग हो। सो सबैजनालाई बाई बाई। कस्तो लाग्यो भ्लग? सबैजनाले सब्सक्राइब अनि भ्लग पुरा हेरिदिनु भयो। जसले मेरो भ्लग पुरा हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै माया। कसरी चुप्प सबलाई।
Yeah.